धन्यवाद यस कार्यक्रमका उद्घोषकज्यूलाई, यस कार्यक्रमका अध्यक्ष एवं राप्ती साहित्य परिषदका अध्यक्षज्यू, जनविकास पुस्तकालयका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारी तथा आबद्ध सम्पूर्ण महानुभावहरू, उप प्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, वडा नम्बर 1 का र 5 का वडा अध्यक्षज्यू र राप्ती साहित्य परिषदका विभिन्न तहमा रहनुभएका सम्पूर्ण मित्रहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम म यहाँहरूलाई 15औं गणतन्त्र दिवसको उपलक्ष्यमा यहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त म 15औं गणतन्त्र दिवसको उपलक्ष्यमा यहाँहरूले जुन साहित्य कार्यक्रम राख्नुभयो, यो कार्यक्रम राखेको प्रति म यहाँहरूलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। साथै 15औं गणतन्त्र दिवसमा यो परिवर्तनको लागि आफ्नो ज्यान आहुति गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। यहाँहरूले जुन आज हामीहरूलाई बोलाएर जुन किसिमको कार्यक्रम राख्नुभयो र तपाईँहरूका कविताहरूबाट, तपाईँहरूका यी साहित्य कार्यक्रमहरूबाट जुन किसिमको चाहिँ समाज परिवर्तनमा र समाजमा चेतना दिने किसिमका चाहिँ जुन एउटा संवाहकको रूपमा एउटा तपाईँहरूले भूमिका निर्वाह गर्नुभएको छ, अवश्य नै त्यो कुराले यो समाजलाई परिवर्तन गर्न, यो समाजलाई सही ठाउँमा लगाउन र सही मार्गमा हिँड्न, समाजलाई सही मार्गतिर डोर्याउन यसले महत्त्वपूर्ण भूमिका निर्वाह गरिराखेको हामीले अनुभूति गरेका छौँ। मलाई स्मरण छ, यो जनविकास पुस्तकालयको जब यो पुनर्गठन भयो र बिचमा अलिकति यो संस्था हराएको अवस्था थियो र हाम्रो त्यो तत्कालीन स्थानीय विकास अधिकारी भरत कुमार शर्मा हुनुहुन्थ्यो र त्यो कमिटी गठन हुँदाखेरि त्यसको कमिटीको सदस्य म पनि थिएँ। हाम्रो मुनबहादुर सर हाम्रो रुकमेली क्याम्पसको हाम्रो क्याम्पस प्रमुख उहाँ अध्यक्ष हुनुहुन्थ्यो र हामीले आफ्नो तर्फबाट किताबहरू सङ्कलन गर्ने, दराजहरूको व्यवस्थापन लगायत म त्यतिखेर सामुदायिक सेवा केन्द्रमा पनि अध्यक्षको हिसाबले त्यहाँ पनि हामीले सानो खालको पुस्तकालय व्यवस्था गरेका थियौँ र त्यो पुस्तकालयबाट पनि यहाँ किताबहरू उपलब्ध गराउने र बिचमा त्यसलाई सञ्चालन गर्नलाई त्यो बेला पनि हामीले अलिकति आफ्नो तर्फबाट प्रयास गरेका थियौँ र बिचमा विभिन्न चरणहरू आए र यो परिवर्तनसँगै यो संस्थाले पनि उतार चढाव चाहिँ गरेको हामीले अनुभूति गरेका छौँ। र यो 65 सालमा जुन राप्ती साहित्य परिषदबाट यो गठन भयो र एक किसिमको दुईटा संस्थाबीच सहकार्य भएर जुन अगाडि बढ्यो, अलिकति त्यसले चाहिँ सार्थकता पाएको र हामीले अलिकति त्यसलाई अगाडि बढेको मिलेर गरेको अनुभूति गरेका छौँ। र अब यो भन्नुपर्दा यो जब हामी यो 74को निर्वाचन पछिको अवस्था हेर्दाखेरि, स्थानीय तहको हेर्दाखेरि विभिन्न खालका समाजमा परिवर्तनका वाहकहरू, समाजमा सचेतना ल्याउने खालका चाहिँ जुन सङ्घ संस्थाहरू 74देखि अगाडिको अवस्थामा थिए र त्यो पछि हामीले तिनी ओझेलमा परेको अनुभूति गरेका छौँ। विभिन्न किसिमका संस्थाहरू मार्फत सचेतना किसिमका कार्यक्रमहरू हुन्थे र त्यो कता कता चाहिँ नभएको अनुभूति गरेका छौँ। अब त्यसतर्फ हाम्रो ध्यान जानेछ र यी संस्थाहरूलाई कसरी समाज परिवर्तनको लागि, समाजलाई रूपान्तरण गर्नको लागि, कुसंस्कार कुरीतिहरू हटाउनको निमित्त हामीले यिनीहरूलाई कसरी परिचालन गर्ने र उहाँहरूलाई कसरी यो समाज परिवर्तनको वाहक बनाउने भन्ने कुरातर्फ पनि हाम्रो ध्यान जानेछ यो हाम्रो कार्यकालमा भन्ने मैले यहाँहरूलाई जानकारी गराएँ। र सँगसँगै तपाईँहरूको जुन किसिमको यहाँ साहित्य कार्यक्रमहरू चलिराखेको छ, हामीले रेडियो मार्फत पनि धेरै कुराहरू सुन्ने गरेका छौँ र सँगसँगै यसलाई तपाईहरुले एउटा विद्यालय लेभलसम्म पनि विद्यालयको चाहिँ शुक्रबारे कार्यक्रममा पनि तपाईहरुले जति सकिन्छ, जुन ठाउँमा सकिन्छ अलिकति त्यहाँ पनि त्यो खालको कार्यक्रमहरू गर्नुभयो भने त्यो विद्यार्थी भाइबहिनीहरू पनि भोलिका कर्णधारहरू उनीहरू पनि यो तर्फ प्रेरित हुने र अलि सङ्ख्या बढ्ने, साहित्यतिर अलि चासो बढ्ने, सङ्ख्या बढ्नेतिर चाहिँ जान्छ होला जस्तो मलाई लाग्छ। र अर्को कुरा म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईहरुले जति कार्यक्रमहरू चलाउनु भएको छ, जति वाचन गर्नुभएको छ यो कविताहरू र यिनको चाहिँ तपाईहरुले एउटा अभिलेखीकरण चाहिँ राख्नु मैले सान्दर्भिक ठाने, किनभने अहिले तपाईहरुले चाहिँ पढ्नुभयो, सबैले खल्ती खल्तीमा राख्नुभयो र त्यसको रेकर्ड भएन, त्यसको प्रचार प्रसारमा बाहिर ल्याउनु पनि जरुरी छ। विभिन्न कार्यक्रमका सानो रूपमा तपाईलाई धेरै ठुलो बजेट आवश्यक पनि हुँदैन, त्यसलाई आफूले ल्याएको कुराहरू कम्प्युटर गरेर 5-7 पानाको एउटा फाइलिङ गरेर रेकर्ड राख्नुभयो भने वर्षभरिको एउटा प्रकाशन निकाल्ने त्यसको र त्यो प्रकाशन बापत हामीले केही रकमहरू लिने, त्यसको केही मूल्यहरू चाहिँ निर्धारण गर्ने र त्यो गरेपछि तपाईँको विभिन्न कार्यालयहरू, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न महानुभावहरूबाट हामीले आर्थिक सङ्कलनको एउटा माध्यम, राम्रो दह्रो माध्यम हुनसक्छ र त्यसले हामीले केही थप कामहरू पनि गर्न सक्छौँ। त्यसकारण त्यतातिर पनि यहाँहरूको ध्यान जानेछ भन्ने मैले अनुरोध गर्न चाहेँ। र बाँकी कुराहरू जनताको र यहाँ मुसिकोटवासीको धेरै ठुलो अपेक्षा छ हामीप्रति र हामीले अहिले ठुलो भारी बोकेका छौँ। अब त्यो भारीलाई हामीले कतिको कुशलतापूर्वक हामीले त्यसलाई सही व्यवस्थापन गर्न सक्छौँ भन्ने हाम्रो बिचमा चुनौती छ। हिजो निर्वाचनमा हामी आउँदै गर्दा, प्रतिस्पर्धा गर्दै गर्दा हामी कसरी निर्वाचित हुने भन्ने कुरा थियो भने अहिले हामीले यो स्थानीय सरकारबाट हिजो भएका गलत कुराहरूको, गलत कार्यहरूलाई कसरी करेक्सन गर्ने, कसरी त्यसलाई सुधार गरेर जाने र उहाँहरूले हिजोको राम्रा कुराहरूलाई हामीले कसरी साथ दिएर कसरी अगाडि बढाउने भन्ने कुरामा हामी एकदम चुनौतीपूर्ण अवस्थामा छौँ। र यो एउटा चुनौती पनि छ, एउटा हामीलाई अवसर पनि प्रदान भएको छ यो 5 वर्षको। यसलाई हामी सबैसँग समन्वय र सहकार्य गर्दै हामीले चाहिँ यो सबैको सरसल्लाह अनुसार हामीले स्थानीय सरकार चलाउनेछौँ र स्थानीय सरकार भएको अनुभूति दिलाउनेछौँ भन्ने मैले प्रतिबद्धता जाहेर गर्दै यहाँहरूको तर्फबाट हामीले आफ्नो तर्फबाट गर्न सक्ने भोलि आइपर्ने कुराहरूमा कहाँनिर के सहयोग गर्न सकिन्छ त्यो सहयोगको विषयमा पनि म पूर्ण प्रतिबद्धता जाहेर गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।
सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि नगर प्रमुख महेन्द्र केसीज्यू, वडाध्यक्षज्यूहरू, देशमा आसीन अन्य शिक्षाविद, साहित्यप्रेमी महानुभावप्रति म हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। र सर्वप्रथम आज जुन खालको एउटा हामीलाई जननिर्वाचित भइसकेपछि हामीले जुन खालको यो राप्ती साहित्य परिषद जिल्ला शाखा रुकुमले सानो कार्यक्रम राखेर हामीलाई सम्मान व्यक्त गरेको छ, गर्नुभएको छ, म यो संस्थालाई, यो परिवारलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र आज गणतन्त्र दिवस एकात्मक शासन प्रणाली ढलेको, केन्द्रीकृत राज्य प्रणाली ढलेको, सबै जाति भाषा धर्म संस्कृतिको सम्मान हुने राज्य प्रणालीको स्थापना भएको दिन भएको हुनाले म चाहे त्यो 10 वर्ष जनयुद्धमा होस्, चाहे चाहिँ 62-63को जनयुद्ध 19 दिने आन्दोलनमा होस्, शहादत प्राप्त गर्ने यी शहीदहरू, रुकुमका कामी बुढा विश्वेश्वर प्रसाद पौडेल, यदु गौतम लगायतका थुप्रै शहीदप्रति म हार्दिक भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र आज जुन खालको एउटा गणतन्त्र स्थापना भइसकेपछि नेपाली जनताले जुन खालको एउटा इच्छा आकाङ्क्षा राखेका थिए र नेपालमा गणतन्त्र स्थापना भयो, राज्य व्यवस्था फेरियो र नेपाली जनताको अवस्था फेरिएन। त्यो अवस्था फेर्नको निम्ति जो सरकारमा बसेका जति जनप्रतिनिधिहरूले जुन खालको भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो हुन सकिरहेको छैन। त्यो मैले पनि अवश्य महसुस गरिरहेको छु। र अहिले जुन खालको एउटा परिस्थिति निर्माण भयो, जो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि सबै जाति भाषा धर्म संस्कृतिको सम्मान हुने राज्य प्रणाली गणतन्त्र। गणतन्त्र भनेको वास्तवमा जनताबाट निर्वाचित हुने जनताले चाहिँ शासन व्यवस्था चलाउने, त्यो राजा रानीले चलाउने व्यवस्था होइन। हिजो एउटै जाति, एउटै भाषा, एउटै धर्म, एउटै संस्कृतिको सम्मान हुने, राजा मरेपछि राजाको छोरो चाहिँ राजा बन्न पाउने जुन एउटा शासन प्रणाली थियो, जनताको छोरो हुन नपाउने अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको बलिदानीबाट एउटा जनताको छोरो निर्वाचित हुने र ऊ राजा राष्ट्रपति बन्ने र राजकीय सत्तामा पुग्ने एउटा जुन खालको एउटा शासन चलिरहेको छ, यसलाई हामीले संस्थागत गर्नुपर्नेछ। र हिजो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने जो चाहिँ पार्टी हो, सरकारको मान्छेहरू पनि हामी चाहिँ के छ भन्दा यो गणतन्त्रलाई चाहिँ संस्थागत नगरेर यसलाई सुदृढ गर्नुपर्ने चाहिँ अभिभार हुँदाहुँदै पनि यसलाई चाहिँ कु गर्नुपर्ने स्थिति एउटा चाहिँ विडम्बना दुई पटक चाहिँ उभो गर्ने चाहिँ देखियो। यसले नेपाली जनतामा एउटा निराशा पैदा गरेको थियो। यो हुनु हुँदैन। शहीदको सपना चाहिँ साकार भएको छ। अझै पनि हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले मात्रै नेपाली जनताका चाहिँ घाँस बाँस कपास र चाहिँ शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी हुन्छ हामीले भनिरहेका छैनौँ। जबसम्म यो मुलुकमा समाजवादी क्रान्ति सम्पन्न हुँदैन, जबसम्म यो समाजवादी व्यवस्था आउँदैन, तबसम्म नेपाली जनताका चाहना भावनाहरू चाहिँ त्यति नै जीवित नै रहनेछ। र हामी त्यो महान अभियानमा हामी जुट्नुपर्छ सबै। र चाहिँ आज राजनीतिक कर्मीको तर्फबाट भन्दा पनि तपाईँ साहित्यकर्मीको तर्फबाट हिजो चाहिँ के अरे एकात्मक शासन प्रणाली ढाल्दाखेरि हिजो राजाको चाहे 7 सालको क्रान्ति होस्, चाहे 46 सालको क्रान्ति होस्, चाहे 62 63को जनसङ्ख्या क्रान्ति होस्, कि जनताले चाहिँ जनचेतना दिने, जहाँ चाहिँ रवि पुग्दैन त्यहाँ कवि पुग्छन् भन्ने छ नि। तपाईँहरू दूरदराजमा बसेका चाहिँ जनतालाई जागृत गर्ने, सचेत बनाउने तपाईँको कलाबाट, तपाईँ सङ्गीतका धुनहरूबाट, तपाईँ गीतका लयहरूबाट, कविताको लयहरूबाट र तपाईँका बाजाका चाहिँ धुनहरूबाट चाहिँ तपाईँहरूले चाहिँ कलाकर्मीहरूले चाहिँ जनतालाई जागृत गर्ने ल्याउने ठाउँमा ठुलो भूमिका चाहिँ तपाईँहरूको छ। राजनीतिक कर्मीभन्दा पनि तपाईँहरूको चाहिँ साहित्य कलाकर्मीहरूको चाहिँ त्यो एउटा जागृत बनाउने, यो मुलुकलाई आमूल सामाजिक सांस्कृतिक रूपान्तरण गर्ने र राज्य व्यवस्था फेर्ने कुरामा तपाईँको अग्रणी भूमिका छ। म तपाईँलाई सलाम गर्न चाहन्छु कि यो रुकुम जिल्लामा पनि यो चाहिँ राप्ती साहित्य परिषदले चाहिँ 62-63को जनक्रान्ति गणतन्त्रको स्थापनासँगै जन्मसँगै यो रुकुममा तपाईँले आफ्नो चाहिँ यो संस्थाको चाहिँ जन्म गर्नुभएको छ। मैले देखिरहेको छु, बुझिरहेको छु। रुकुममा दूरदराजमा रहेका छरपट्टि रहेका चाहिँ कला प्रतिभालाई चाहिँ एकीकृत गर्ने र ती स्रष्टाहरूलाई चाहिँ सम्मान गर्ने सानो कार्यक्रम राखेर जुन खालको एउटा चाहिँ प्रतिभा तपाईँ देखाइरहनु भएको छ, रुकुममा रहेका तमाम खालका चाहिँ के अरे कलाकर्मीलाई चाहिँ सङ्गठित गर्ने, गोलबद्ध गर्ने, एउटा मालामा सूत्रमा चाहिँ बाँध्ने जुन एउटा काम गर्नुभएको छ, तपाईँको यो अभियान सफलता होस् म शुभकामना दिन चाहन्छु। र तपाईँहरूले चाहिँ अझै पनि रुकुममा रहेका तमाम समाजमा विकृत र विसङ्गतिहरू छ, आज चाहिँ भौतिक पूर्वाधारको विकास मात्र नभएर सामाजिक सांस्कृतिक रूपान्तरण गर्ने, मानवीय विकासतिर चाहिँ जोड दिने हामी राज्यको तर्फबाट चाहिँ साधनको रूपमा मात्र हामी प्रयोग हुन सक्छौँ, तपाईँलाई चाहिँ सहयोग गर्छौँ। तर चाहिँ त्यसलाई जागृत बनाउने चेतना दिने काम तपाईँहरूको अग्रणी भूमिका छ। अहिले राजनीतिक भाषाको चाहिँ भाषणहरू सुन्न चाहँदैन। आज कति मिठो चाहिँ तपाईँले यहाँ गीतको लय कविताहरूबाट आफ्नो लयहरू राख्नु, कति व्यङ्ग्यात्मक, कति चाहिँ चेतनामूलक, कति चाहिँ के अरे ज्ञानवर्धक कुराहरू राख्नु भएको छ। मैले चाहिँ स्पर्श मैले मेरो मनमा चाहिँ सोचिरहेको छु, तपाईँले राखेका चाहिँ गीतहरू सुन्नको लागिरहेको छ। आज हाम्रा चाहिँ डम्फुहरू, हाम्रा मादलहरू, हाम्रा पैँसहरू, हाम्रा चाहिँ के अरे न्याउरहरूमा चाहिँ आज माखराको जालो आइरहेको छ। आज ती सङ्गीतका चाहिँ धुनहरू आज बजिरहेका छन्। हाम्रा कला प्रतिभा पुराना पुराना संस्कृतिहरूलाई जगेर्ना गर्ने कुरामा तपाईँहरूको महत्त्वपूर्ण योगदान रहनेछ। र हामी सरकारमा रहिसकेपछि मुस्कोट नगरपालिकाले गर्नुपर्ने सहयोग तपाईँहरूलाई हुन्छ। तपाईँलाई चाहिँ सम्मान गर्ने कुरा यो जनविकास पुस्तकालय पनि एउटा चाहिँ लामो एउटा त्यागपछि आज राख्नु मुस्कोट जस्तो ठाउँमा आज चाहिँ मान्छेहरूले पढ्ने, अहिले त केही बुझ्ने, आज किताबहरू पुरानो पुराना किताब छ, नयाँ प्रतिभा किताबहरू ल्याउने, सङ्कलन गर्ने, हेर्ने, यसलाई चाहिँ अझ विकास गर्ने कुरामा पनि हाम्रो सहयोग हुन्छ। तपाईँ कला साहित्य परिषद जो चाहिँ राप्ती साहित्य परिषदले जुन खालको एउटा अपेक्षा राख्नु भएको छ सरकारतर्फबाट, सरकार अहिले मैले यति नै भन्दैनौँ, हामी एउटा कार्यविधि बनाउँछौँ र यस्तो चाहिँ महत्त्वपूर्ण समाजलाई सामाजिक सांस्कृतिक रूपान्तरण गर्ने एउटा महान अभियानमा चाहिँ लाग्ने एउटा चाहिँ संस्थालाई हामीले चाहिँ सहयोग गर्न मिल्दैन, सहयोग गर्दैन भन्ने चाहिँ हामीले मिल्दैन, हामीले गर्नै पर्छ कि हामीले चाहिँ तपाईँहरूले अहिले चाहिँ विकास सरकारतर्फबाट मात्रै नै मैले अगाडि भने आज महिला हिंसाको कुरा छन्, बालविवाहको कुरा छन्, आज बहुविवाहको छन्, आज चाहिँ के अरे विभिन्न किसान मजदुरहरूका कुराहरूलाई चाहिँ सुन्ने तपाईँहरूको प्रतिभाबाट, तपाईँहरूको कलाबाट हामी सरकारलाई पनि घचघच्याउने यस्तै फोरमको कार्यक्रमहरू राख्नुहोस्, व्यङ्ग्यात्मक गर्नुहोस्, राख्नुहोस्, हामीलाई पनि मन छुओस् अनि जनताले पनि सुन्न चाहने हुन्छ, जागृत गर्ने र सामाजिक सांस्कृतिक रूपान्तरण गर्ने जुन एउटा चाहिँ यो आज चाहिँ पितृसत्तामा सोच, पुरुष प्रधान सोच जो छ रहिरहेछ होइन, आज सामन्तवादी चिन्तन अझै पनि रहेछ हामीमा छ होइन, त्यसलाई चाहिँ निराकरण गर्ने कुरामा तपाईँको कला प्रतिभाले चाहिँ ठुलो भूमिका निर्वाह हुन्छ। यो संस्थालाई म उपमेयरको तर्फबाट, मेयर साहब यहीँ हुनुहुन्छ, हामी एउटा कार्यविधि बनाएर गर्नुपर्ने सहयोग कति हुन्छ त्यो हामी सहयोग हुन्छ। तपाईँ एउटा महान एउटा चाहिँ रुकुम जिल्लाको चाहिँ सामाजिक सांस्कृतिक रूपान्तरण गर्ने एउटा अभियानमा जुट्नु भएको छ। हामी सरकार सँगसँगै यो तपाईँ हामी चाहिँ एउटा हातेमालो गर्दै यो अभियानलाई हामी चाहिँ रूपान्तरण गर्ने अभियानमा लाग्नुपर्छ। म यही प्रतिबद्धता तपाईँको बिचमा राख्छु। म धेरै लामो गरेर फेरि म पुनः तपाईँहरूलाई यो कार्यक्रममा बोलाएर हामीलाई जुन सम्मान गर्नुभएको छ, आदर सम्मान गर्नुभयो, हिजो तपाईँले यो ठाउँमा पुर्याउनु तपाईँको योगदान हो यो सबै। त्यस कारण हामीप्रति तपाईँले अपेक्षा गर्नुभएको छ। हिजो हामीले जित्यौँ, जित्ने कसरी जित्नेमा चिन्ता थियो, अहिले तपाईँले दिएको अभिभार कसरी चाहिँ वहन गर्ने भन्ने कुरामा म चिन्तित छु।
सधैँ तपाईँहरूको चाहिँ भावना, तपाईँहरूको चाहना अनुसार हामी चाहिँ जनताको रुम्बिनी मुसिबटी जनताको चाहिँ चाहना भावना अनुसार चल्नेछौँ। त्यसमा तपाईँहरूको थप सहयोग, तपाईँहरूले नै मात्र, हामीले मात्र होइन कि तपाईँहरूको सहयोग, तपाईँहरूको सल्लाह चाहिँ चाहिन्छ। मैले त्यो अपेक्षा गरेको छु। म यति कुरा राख्दै तपाईँहरूलाई फेरि म यो संस्थालाई हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।